Welcome to Bull House Investment everyone. र आज बजारमा मजाको इन्क्रिमेन्ट पाइएको छ है। अझ बजार कतिले बढेको थियो भन्दा आज ओभरअल है डे टाइम फ्रेममा हामीले हेर्ने हो भने त बजार आज म्यासिभ नै बढेको थियो। अहिलेको पोइन्ट्सबाट अलमोस्ट हामी कहाँ थियौँ, 37 पोइन्ट्स अप थियौँ है। सो ओभरअल बजारको क्लोजिङ भने आज लगभग 29 पोइन्ट्सको इन्क्रिमेन्टमा भएको छ भने ओभरअल राउन्ड अफमा आज डे टाइमभरि फ्लक्चुएसन हेर्ने हो भने त 67 पोइन्ट्सको सम्म चाहिँ बजारले चाहिँ आज इन्क्रिमेन्ट दिएको थियो है त। र अब हामी कस्तो फेजमा छौँ त होइन, मोनिटरी पोलिसीको की हाइलाइट्सहरू के के थियो त्यसको बारेमा हिजो हामीले मजाले डिस्कस गरि नै सकेका थियौँ होइन। ब्याङ्किङ सेक्टरमा अलिकति फेभर गरेको देखिन्छ होइन। अब माइक्रो फाइनेन्समा पनि समहाउ अब बिस्तारै बिस्तारै न्यू पोलिसिजहरू आउँदाखेरि चाहिँ 15% क्याप हट्न सक्छ कि भन्ने खालको चाहिँ एउटा ओभरअल चाहिँ ट्रेडरहरूमा इन्भेस्टरहरूमा चाहिँ एउटा आशा जागेको छ। त्यही अनुसार हामीले अब होइन गुड डिभिडेन्ड दिन सक्ने कम्पनीजहरू जस्तै जीवन विकास लघुवित्त होइन, one of the best fundamental भएको माइक्रो फाइनेन्स भयो, नेस्डो, एसएलबिबिएल, एमएलबिएस, अब समाज लो क्यापहरूमा पनि छ जस्तै। तर मेजोरिटी जस्तै हामीले पास्ट हिस्ट्री हेर्ने हो र मजाले डिभिडेन्ड दिएको स्टकहरू हेर्छौँ माइक्रोबाट भने जीवन विकास पर्छ एउटा होइन, अर्को एनएमएफबिएस छुटाउनै भएन किनभने लङ टर्मको कन्सिस्टेन्सी हेर्ने भने एकदमै गजब छ नेसनल माइक्रो फाइनेन्सको। अर्को महिला लघुवित्तको त हामीलाई थाहा छँदैछ होइन, 50% बोनस यसले चाहिँ हामीलाई दिइराखेको हुन्थ्यो। 15%को क्याप लागेपछि चाहिँ यसले पनि हामीलाई डिभिडेन्टहरू चाहिँ दिएको छैन है त। सो आजको भिडियोमा हामी एभ्री पर्सपेक्टिभबाट डिटेली बजारकै बारेमा डिस्कस गर्नेछौँ है। बजारमा अहिलेको प्रेजेन्ट कन्डिसनमा के देखिराखेको छौँ, एउटा रेसिस्टेन्स लेभल जुन थियो रेसिस्टेन्स लेभललाई क्लियरली ब्रेक गरेको छ। इफ अब बजारले है यो लेभल हो, यो लेभलसम्म पनि टेस्ट गर्छ भने एउटा मजाको ब्रेकआउटको मोमेन्टम टेस्ट हो। सो बजारले वर्स्ट केस सिनारियोमा पनि 2730 देखि 40को एरियालाई चाहिँ ब्रेक गरेर तल जानु भएन। यदि यो लेभलसम्मको टेस्टहरू आउँछ भोलि पर्सि भने चाहिँ हामी त्यति आत्तिनु पर्दैन, हामी गुड पोजिसनमै छौँ। बजारले एउटा नर्मल रिट्रेसमेन्ट दिइराखेको छ, एउटा बाइङ अपर्च्युनिटी दिइराखेको छ भनेर यो लेभलको सस्टेन हुन्छ भने हामीले मजाले एडिसन्सको लागि हेर्न पनि सकिन्छ है त। सो आजको मोमेन्टम एकदमै गजब थियो बजारमा है। हाम्रो पनि आज टप 10 गेनर्समा दुईवटा स्टक छन्, एउटा मिड टर्मको स्टक हो, एउटा अलिकति क्विक ट्रेडको लागि होइन। सो दुईवटा स्टक छन्। हजुरहरूको पनि के छ अवस्था हजुरहरूले कमेन्ट चाहिँ गर्नु होला है। को कोले चाहिँ माइक्रोहरूलाई एकदमै प्रफिट पार्किङको रूपमा युज गरिरहनु भएको थियो उहाँहरू सबैलाई बधाई छ। सो आज अब हामी एभ्री टाइम फ्रेममा डिटेली मार्केटकै बारेमा डिस्कस गर्नेछौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला है त। र हजुरहरूको केही पनि क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूले है, त्यसको बारेमा हामी अन्तिममा डिटेलली डिस्कस गर्ने नै छौँ है त। र यदि तपाईँहरू चाहिँ हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पार्टिकुलर स्टकमै हजुरहरू पनि बाई गर्न चाहनुहुन्छ, सेल गर्न चाहनुहुन्छ भने 9813970059मा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र फिजिकल क्लासेस, अनलाइन क्लासेस पनि एभाइलेबल छ, त्यसको लागि पनि यही नम्बरमा हजुरहरूले सम्पर्क गर्न चाहिँ सक्नुहुनेछ है त। ल अब बजारको अवस्था के छ त, हामीले फर्स्टमा आवरली टाइम फ्रेममा जाउँ है। आवरली टाइम फ्रेममा रेसिस्टेन्सको ब्रेकआउट दिए सँगसँगै मोमेन्टम टेस्ट आयो, सस्टेन गर्यो मजाले, राम्रो भोल्युम आएर क्यारी गर्यो है। र आज त अब पोलिसीले गर्दा पनि एउटा होइन न्युज एन्ड इभेन्ट्समा नर्मल्ली सार्प हामीले बाइङको लागि या एकदमै एग्रेसिभ सेलिङको लागि हेर्नु हुँदैन भन्ने कुरा हामी मेन्सन गरिराखेकै हुन्छौँ। सो माइनर टाइम फ्रेममा पनि मजाको ब्रेकआउट छ होइन, मजाले ग्याप अप ओपनिङ छ है आज। जस्तै यहाँनिर हेर्ने भने लगभग हाम्रो कति छ, 17 अङ्क जतिको चाहिँ ग्याप अप ओपनिङ देखिन्छ। सो यो लेभललाई पनि फिल गर्न आउँछ मार्केटले भने चाहिँ हामी त्यति आत्तिनु पर्दैन, ठिकै छ, बजारले एउटा नर्मल रिट्रेसमेन्ट दिएको हो भनेर हामी मेन्सन गर्न सकिन्छ है त। ल अब के छ त डेली टाइम फ्रेममा होइन, डेली मैले अघि पनि डिस्कस गरि नै हालेँ, मजाको मोमेन्टम छ, साइडवेजमा बसिराखेको छ मार्केट है। ल यो जुन साइडवेज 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 भनिराखेको थियौँ हामीले होइन, फर the fifth time होइन, एकचोटि, दुईचोटि होइन, तिनचोटि, चारचोटि, अनि फर the fifth time चाहिँ बजारले चाहिँ यो रेसिस्टेन्स हाम्रो जुन थियो एउटा मेजर रेसिस्टेन्स लेभल, यो रेसिस्टेन्सलाई चाहिँ क्लियरली नै ब्रेक गरेको छ, एउटा ग्याप नै फर्मेसन भएको छ होइन। अब न्युजले इभेन्ट्सले गर्दा अलिकति सार्प पुसहरू त दिइहाल्छ बजारले, र यो लेभलको अब टेस्ट आउन्जेलसम्म हामी त्यति डराउनु पर्दैन है। मार्केट भोलि पर्सि अलिकति फल नै आउँछ भने पनि जसले किनिएको छैन, जसले किन्नु भएको थिएन हजुरहरूलाई चाहिँ एउटा बाइङ अपर्च्युनिटी दिएको छ। स्ट्रिक्ट स्टप लस 2670को रिजनलाई सेट गरेर यो मोमेन्टम टेस्ट गर्दा चाहिँ हामीले टार्गेट 1 2820को र टार्गेट 2 2900को सेट गरेर मजाले एडिसन्सको लागि हेर्न पनि सकिन्छ। स्टक सेलेक्सनमा चाहिँ एकदमै नै ध्यान दिनु होला है। ऱ्यान्डम बाई हुँदाखेरि जस्तै अब आज कतिपय स्टक 10%मा पनि छन् होइन, कतिपय स्टकहरू 4, 5, 6, 7 पर्सेन्टेजको ड्रपमा पनि छ होइन। अब हाइड्रो पावर कति स्टकहरू मोमेन्टम टेस्ट गर्न यसरी नै रिट्रेसमेन्ट आइराखेको छ भने कतिवटामा चाहिँ प्रफिट बुकिङ या एउटा मजाको सेलिङ डिस्ट्रिब्युसन पनि भइरहेको छ, त्यो चाहिँ हजुरहरूले आइडेन्टिफाई गर्न सक्नु पर्यो है त। ल अब daily time frame, hourly time frame पनि हामीले हेरिहाल्यौँ होइन। अब इन्डिकेटरले के भनिराखेको छ त्यो पनि हेरौँ है त। आरएसआई कहाँ छ? 70को लेभलभन्दा माथि छ, एकदमै बाइङ प्रेसर छ बजारमा, एकदमै मोमेन्टम छ भन्ने कुरा यसले इन्डिकेट गरिराखेको छ। सँगसँगै हामी जस स्टकलाई पनि हेरौँ है, कुनै स्टकमा डराउनु पर्ने अवस्था पनि हुन्छ, सो त्यो कुरा पनि ट्राई गरौँ। भोल्युम आज मासिभ आएको छ, 10 अरब प्लसको ट्रेडिङ भोल्युमले चाहिँ हाम्रो 2740को रिजनलाई ब्रेकआउट दिन्छ भने एकदमै गजब हुन्छ भनेर हामीले मेन्सन गरिराखेको हुन्थ्यौँ। आज 2760को लेभलमा पुगेको छ बजार भने आज 11.4 अरबको ट्रेडिङ भोल्युम आएको छ, जुन चाहिँ म्यासिभ नै छ है त। सो सबैलाई बधाई नै छ, भोल्युम पनि मजाले आएको छ होइन। अब सेलिङ भोल्युम, बाइङ भोल्युम के छ अहिले त्यो हामी ब्रोकर एनालाइसिसमा पनि हेरौँला है त। अर्को अब मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने भने बाइङ सिग्नल भ्यालिड देखिन्छ है, मजाको पोजिटिभ हिस्टोग्राममा डेभलपमेन्ट छ, so still in good position है त। र अब सुपर ट्रेन्डबाट बाइङ सिग्नल भ्यालिड छ 10:3, बोलिङ्गर ब्यान्ड्सको अप्पर ब्यान्डलाई नै पुस गर्दै लगिराखेको छ भनेपछि स्ट्रङ बुलिस मोमेन्टमको इन्डिकेसन छ। सुपर ट्रेन्ड 10:3को कुरा गर्ने भने पनि बाइङ सिग्नल भ्यालिड छ। सो ओभरअलमा हामीले भन्नुपर्दा चाहिँ 2730को टेस्टसम्म नर्मल छ बजार, यो टेस्टलाई चाहिँ सस्टेन गर्नु पऱ्यो है। क्लोजिङको बेसिसमा चाहिँ योभन्दा माथि नै बस्नु पऱ्यो बजार। अब इन्ट्राडे अलिअलि डाउन आउँछ भने that's very normal है, किनभने यो लेभलको टेस्टमा पनि इन्ट्राडे त डाउन आएको थियो बजार, अघि हामीले आउले टाइम फ्रेममा हेऱ्यौँ होइन। सो यो लेभलभन्दा माथि बसुन्जेल चाहिँ हामी गुड पोजिसनमा छौँ भनेर मेन्सन गर्नु मिल्छ डेली टाइम फ्रेममा पनि है त। ल सबै पर्सपेक्टिभबाट बजारको कुरा गर्नुपर्दा बजारमा सेन्टिमेन्ट्सहरू ठिकै छ होइन, ओभरअल राम्रै छ पोजिसन। यो सस्टेन गर्नुन्जेलसम्म हामी गुड पोजिसनमा छौँ, हामी अलिकति एग्रेसिभ बुलिस मोमेन्टममा छौँ भनेर भन्न मिल्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी त्यो पनि हेरौँला। त्योभन्दा अगाडि आज मार्केटमा के के भयो सब इन्डेक्सहरू हेरौँ है त। आज ब्याङ्किङ सेक्टरले नै लिड गरेको छ बजारलाई है। ब्याङ्किङ सेक्टरले आज 3.5 त माइक्रो होला है, ओके ल माइक्रो 3.5 पर्सेन्टेजको इन्क्रिमेन्ट छ। ब्याङ्किङ सेक्टर 49 पोइन्ट्सको इन्क्रिमेन्ट छ, 3.37 percentage। Development bank 1.48, फाइनेन्समा पनि 1.87 है। आज हाइड्रो पावरमा अलिकति ड्रप छ, इन्भेस्टमेन्टमा अलिकति ड्रप छ, non life insurance, other sector र ट्रेडिङ सेक्टरमा पनि अलिकति ड्रप छ भने अरू सबै सेक्टरहरू आज बढेको पाइएको छ। आज सबै स्टकमा केही न केही चेन्जेस देखिन्छ है। आज घटेको स्टकहरू 90वटा छन् भने आज इन्क्रिमेन्ट चाहिँ 158वटा स्टकमा हामीले पाएका छौँ। आजको टप 10 गेनर्समा जान्छौँ भने NIC Asia bank after very long time ठुलो भोल्युमले आज बढेको छ, लगभग 37 CR trading volume छ। केकेएचसीले पनि सर्किट लगाएको छ। जीवन विकास लघुवित्त है, अब बोनस डिभिडेन्डको एक्सपेक्टेसन्समा, किनभने एकदम ठुलो आज बाइङ प्रेसर्सहरू नर्मली छैन यस्तो स्टकहरूमा पनि, जस्तै होइन भोल्युम नर्मली अरू दिनभन्दा ठुलो छ तरै होइन 3000 4000 यस्तै यस्तै किताहरू छ होइन, सेलिङमा पनि छ भनेपछि इन्डिभिजुअल ट्रेडरहरूलाई नै अलिकति होइन राम्रै प्राइसमा छ, यसले बोनस डिभिडेन्ड क्याप खोल्यो भने मजाले देला भन्ने एक्सपेक्टेसनमै किनेको जस्तो देखिन्छ। नेस्टो 7 पर्सेन्टेज, समाज 6, एमएलबिएसमा 6, एसएलबिबिएलमा 6, एनएमएफबिएस 6%, एमएलबिएसएल 5.9 र नेपाल ब्याङ्क पनि 5.6 पर्सेन्टेजले चाहिँ बढेको देखिन्छ। टप 10 लुजर्समा के छ? एचएसएलमा 9.93 पर्सेन्टेज, आरएचजिसिएलमा 7.3, भगवतीमा 6.9, पिएमएचपिएलमा 5.3, न्यादीमा 4.7, वरुणमा 4 पर्सेन्टेज ड्रप छ आज है। युएनएचपिएलमा पनि आज ड्रप नै देखिन्छ 3.87 पर्सेन्टेजको। एएचएल, आरएचपिएल, युएमएचएल जस्ता स्टकमा चाहिँ 3 पर्सेन्टेजसम्मको हामीले डिक्रिमेन्ट आज पाएका छौँ है। ल टप 10 टर्नओभरको स्टकहरू आज के के छन् त हेरौँ है त। आज लगभग धेरै जस्तो ब्याङ्किङ स्टकहरू नै हुन्छन् है। एनआइसी एसिया 37 CR, बिपिसिएलमा 32, एनआरएनमा 28, सानिमा ब्याङ्क 25 करोड, सिएसडिसीमा 24, एभरेस्ट ब्याङ्कमा पनि 24, हिमालयन हाइड्रो पावरमा 24 CR, एनजिपिएलमा पनि 24, ग्लोबल आइएमई 22 करोड र राधीमा पनि आज 22 करोडको ट्रेडिङ भोल्युम हामीले पाएका छौँ। र भोल्युम वाइज युनिट ट्रेडेडको हिसाबले आज ब्याङ्क छ Kumari bank, NIC Asia, global IME, Sanima, Prabhu, एनजिपिएल, एचएसएल जस्ता स्टकहरू देखिन्छन् है। ल, न्युजहरू केही छ भने हामी हेरौँ है त। न्युजहरू नर्मलै छ मार्केटको रिलेटेड होइन, डिस्कस गरिहाल्यौँ हामीले के छ भनेर। अब के छ? ल, सबै न्युजहरू हामीले नर्मलै पायौँ है, त्यस्तो मेजर केही पनि छैन। आज प्रि ओपन सेसनमै मार्केट एकदमै म्यासिभली बढेको थियो है। त्यही कारणले गर्दा चाहिँ हामीले आज के पाएका छौँ भन्दाखेरि जस्तै ओपनिङ जुन थियो हाम्रो 35 पोइन्ट्सतिर भयो है, र क्लोजिङ के छ 29 पोइन्ट्सतिर भयो। सो मार्केट बढे पनि आज के छ रातो क्यान्डल स्टिक, किनभने ओपनिङ प्राइसभन्दा तल चाहिँ मार्केट बन्द भएको छ है। सो त्यही भएर आज रातो क्यान्डल स्टिक छ, तर मार्केट बढ्न चाहिँ बढेकै हो है त। ल, अब ब्रोकरको के छ आजको बाइङ सेलिङ त्यसलाई हेरौँ, त्यसपछि हजुरहरूको क्वेरिजहरू के के छ हामी त्यसलाई पनि डिटेलली हेर्नेछौँ है त। ल, आज के गरेको छ 58 नम्बर ब्रोकर नासा सेक्युरिटिजबाट के छ त आज सेलिङ अमाउन्टै धेर देखिन्छ है। सो 58 को आजको सेलिङ अमाउन्टै हामीले धेर पाएका छौँ। सो अर्को ब्रोकर के छ भिजनमा पनि बाइङ सेलिङ बराबरी छ, सानी सेक्युरिटिजमा पनि नर्मल छ। ल, अनलाइन सेक्युरिटिजले पनि आज मजाले सेल गरेको छ, 49 नम्बर ब्रोकर है। इम्पेरियल सेक्युरिटिजको चाहिँ बाइङ एकदमै हेभी देखिन्छ, कुनमा हुन सक्ला है, गेस गर्दै गर्नु, एनआइसी एसिया हुन सक्छ कि। डाइनामिक मनी म्यानेजर्स 39 सिआरको सेलिङ छ, 44को नि सेलिङ छ। आज मजाले किन्ने भनेको 45 मात्रै हो जस्तो छ है। अनि त्रिशक्तिको के छ नर्मल छ। ल, एबिसी सेक्युरिटिज 17 नम्बरले पनि अलिअलि किनेको देखिन्छ मजाले नै। अरूमा के छ त, अरूमा नर्मलै छ है। ल ठिक छ। आर्य तारामा पनि राम्रै बाई हो, 57लाई पनि एकचोटि हेरौँ है त। ल, 58, 49, 45, 44, 17 र 57लाई हामी ट्र्याक गरौँ। ब्रोकरको स्टकमा जाउँ है त। ल, ब्रोकरको ट्रेड समरीमा जाउँ। सुरुमा 58लाई हेरौँ। सुरुमै के छ यसको एनआरएन अलिकति बेचेको रहेछ है, 5 करोड जतिको बेचेको छ, 2.9 करोडको किनेको छ। अनि केबिएल बेचेको छ भने केएसबिबिएल किनेको छ। 49 नम्बरमा के छ, ओके यसमा त प्रमोटरको बाइङ रहेछ, सेलिङ भने एनआरआइसीको छ है। अर्को 45ले मजाले किनेको थियो, कुन छ एनआइसी एसिया। ओके ल, एनआइसी एसिया किनेको छ, वरुण पनि अलिअलि किनेको छ, सानिमा ब्याङ्क र ग्लोबल ब्याङ्क थोरै बेचेको छ, लगभग 1 करोडभन्दा पनि बिलोको बेचेको छ। मेजर सेलिङ चाहिँ 45को छैन आज। 44ले के गरेको छ, एभरेस्ट ब्याङ्कको म्याचिङ छ, एनजिपिएल किनेको छ, सानिमा ब्याङ्क किनेको छ, अरू नर्मल देखियो होइन। 17 नम्बरको के छ हाम्रो, 17 नम्बरको अहिलेको पोजिसन्स ठिकै नै छ है, त्यस्तो नराम्रो पनि रहन्छ। एचआरएल र केबिएल किनेको छ। 57मा के छ हेरौँ है त। ल 57को के छ, 57ले पनि कुमारी ब्याङ्क किनेको छ, एनआइसी एसिया बेचेको छ है। सो नर्मलै पायौँ। 45को बाइङ रहेछ एनआइसी एसियामा, अरूको नर्मलै पायौँ है। ल ब्रोकरको अब स्टक होल्डिङहरू के के छ अहिले हजुरहरूको क्वेरिज अनुसार हामीले हेरौँला है। र तपाईँहरू पनि यो स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हाम्रो promo code bull house use गर्नुहुन्छ भने हजुरहरूले चाहिँ 50% अफ पाउनुहुन्छ है। सो हाम्रो प्रोमो कोड यही बुल हाउस जुन छ यो युज गर्नुभयो भने 50% अफ पाइन्छ। So you can use that है त। ल अब हजुरहरूको क्वेरिजहरू हेर्नतिर लागौँ। नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला है त। ल न्युएस्ट कमेन्ट्सबाट हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ है। आरएफपिएलको स्टप लस, ओके आरएफपिएलको क्विक स्टप लस ट्रेड जाने भने यही रिजन है, 560को स्टप लस छ, टार्गेट 1 भनेको 670सम्मको हुनसक्छ तपाईँको लागि है त। नेप्से 3200 भन्नुभएको छ, बिस्तारै बिस्तारै मोमेन्टम क्यारी गरिराखेको छ होइन। अब सिधै 3200 जाने होइन बजार होइन। अहिले कहाँ छौँ हामी, ल ठ्याक्क रेसिस्टेन्स लेभल यो पछिको होइन, ठ्याक्क त्यहाँ एक्ट गरेको छ। त्यसपछि कहाँ हुन्छौँ हामी 2900, त्यसपछि कहाँ गएर रोकिन्छ 3050 होइन, त्यसपछि बल्ल 3200 है। हर्डल्सहरू छन्, 3200 3500 बिस्तारै जान्छ बजार। सो मजाले पेसेन्टली वेट चाहिँ गर्न सक्नु पऱ्यो है। एनएमबिएमएफ र जियुएफएलको टार्गेट प्लिज भन्नुभएको छ। एनएमबिएमएफको लागि टार्गेट 1 760को छ है। जियुएफएल कि एमपिएफएल छ, जियुएफएलको ल जियुएफएलको लागि तपाईँको टार्गेट 1 भनेको 590 to 95 है। आरएचपिएलको एनालाइसिस प्लिज भन्नुभएको छ। आरएचपिएलमा के छ, ओके आरएचपिएलले सपोर्ट एउटा ब्रेक गरेको छ, सेकेन्ड मेजर सपोर्ट पनि ब्रेक गरेको देखिन्छ। अब बाइङको लागि हेर्ने हो भने 300तिर आयो भने बेटर हो। इफ 319तिर सस्टेन गर्यो भने हेर्न सकिन्छ एडनको लागि है, 345को टार्गेटमा, होइन भने त्यही तल्लो रिजन वेट गर्नु पऱ्यो है। हेलो सर हाइड्रो के भयो भन्नुभएको रहेछ। हाइड्रो पावरमा अलिअलि सेलिङ आएको छ, नर्मल छ।
युएमएचएलको के भन्नुभएको छ? युएमएचएल निकै झऱ्यो, के गर्दा ठिक होला भनिदिनु न। अब कम्पेरिटिभली अरू स्टक पनि मजाले नै गएको छन् जानलाई होइन। युएमएचएलको केसमा चाहिँ अब अहिलेको हेर्नुहुन्छ भने के छ यो स्टकमा, यो ट्रेन्ड लाइनलाई तोडेको छ त। ल ट्रेन्ड लाइनलाई चाहिँ ठ्याक्कै सस्टेन गराइराखेको छ होइन, यो पोजिसन रहेछ अझै। ल अहिलेसम्म ट्रेन्ड लाइन सस्टेन छ होइन। अब यत्रो कन्टिन्युस बढेपछि अलिअलि सेलिङहरू आउँछ, केही पनि छैन, स्मुथली गइराखेको छ। अब मोमेन्टम अपवर्ड ट्राई गर्दा 570 75को ब्रेकआउट दिन सक्दैन भने चाहिँ अलिकति हेर्नु होला सेलिङको लागि होइन। अब सेलिङ आउँदैन, त्यो लेभल मजाले ब्रेक हुन्छ भने के छ, बायर सेलर पनि एकचोटि हेरिदिइहालौँ है। ल 33,000 किताको बाइङ छ, अर्को 20,000, अर्को 13,000 है टपमा। अर्कोमा के छ 33 20 13 भनेपछि सिमिलर 13 भयो, 33 र 20 गर्दाखेरि हाम्रो लगभग त्यही 53 भनेपछि ठिकै छ। बाइङ सेलिङ त नर्मलै छ, त्यस्तो आत्तिनु पर्ने खालको देखिएन है। एकदमै एग्रेसिभ डम्प गरेको जस्तो चाहिँ केही पनि सिनारियो छैन युएमएचएलमा है। राधीको न्युज हो र सर, बाई कि sell, target and stop loss please भन्नुभएको छ। अब राधीको न्युजहरू चाहिँ हजुरहरूले ट्र्याक गर्नु होला होइन। अहिलेको लागि अब ठ्याक्कै सपोर्टमा आएको छ। अब यसलाई ब्रेकडाउन दिन्छ भने 740तिरको बाई हुन्छ र तपाईँको चाहिँ यसको लागि चाहिँ स्टप लस लेभल भनेको चाहिँ 685को रिजन हुन्छ है। सो यसको लागि चाहिँ अहिलेको लागि क्लियर बाइङ डिसिजन्सहरू चाहिँ पाइएन है त। सो पिसिबिएल भन्नुभएको छ, पिसिबिएलमा के छ ल? पिसिबिएलको लागि टार्गेट 1 हिट भएको छ, 280को ब्रेकआउट भयो भने 300को टार्गेट, होइन भने टार्गेट 1 हिट है। एसएफसिएल बाइङको लागि हेरिदिनु ल सर भन्नुभएको छ। एसएफसिएलमा र एसएफसिएलमा बाइङको लागि हो भने तपाईँको 550को टार्गेट 1 हो। यसको ब्रेकआउट पछि किन्दा नै बेटर होला है अहिलेभन्दा। राप्ती हाइड्रोको के हुन्छ भन्नुभएको छ। आरजिसिएल अब यसको के हो, यो लक इन पिरियड खुलेर सेलिङ आएको जस्तो छ होइन, के के छ यसमा है। त्यो न्युजहरू चाहिँ अब आफूसँग नभएपछि सबै ट्र्याक चाहिँ हुँदैन है। सो बाइङको लागि हो भने 315तिर आएर सस्टेन गऱ्यो भने लिनु 300को स्टपलसमा, टार्गेट 1 360कै हुन्छ है। युएनएचपिएल बाइजोन र टार्गेट भन्नुभएको छ। युएनएचपिएल ल युएनएचपिएलले सपोर्ट ब्रेक गरेको छ। अब 370देखि 80को रिजनमा चाहिँ नेगोसिएट गर्न मिल्छ है। टार्गेट 1 भनेको तपाईँको लागि 400देखि 405कै छ है त। युएनएचपिएलको भइहाल्यो। अपीको टार्गेट 3 भनिदिनु न भन्नुभएको रहेछ। ल अपीको अब एकदमै सानो टाइम फ्रेम हेर्ने हो भने चाहिँ टार्गेट 1 310, टार्गेट 2 340 र टार्गेट 3 370 है। फर न्यू इन्ट्री साहस हुन्छ भने प्लिज भन्नुभएको छ। साहसमा हाइड्रोको अलिकति मोमेन्टम चाहिँ याद गर्नुपर्छ है। 580तिर आएर सस्टेन गर्छ भने किन्नु होला, गरेन भने चाहिँ अलिकति समय कुर्नुपर्छ है। टार्गेट 1 620को छ कि 620 ब्रेकआउट पछि 40 रुपियाँ जति खान 660को टार्गेटमा। NRN bomb bomb sir target please भन्नुभएको छ। बुम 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 बुममै छ है जिन्दगी, ठिक छ। ल एनआरएनको लागि ठिकै छ मोमेन्टम, स्टिल पनि नराम्रो छैन, यो लेभलमाथि सस्टेन गरुन्जेल ठिक छ। 2400को चाहिँ सजिलो टार्गेट छ है। नमस्कार सर, जिएमएलआई एनालाइसिस गरिदिनु न, बाई गर्दा हुन्छ कि भन्नुभएको छ। जिएमएलआईको केसमा जिएमएलआईमा अब स्टपलस ट्रेडरले हेर्न मिल्छ, 20-50को स्टपलसमा टार्गेट 1 चाहिँ तपाईँको 2350को हुन्छ है, विथआउट स्टपलस त गाह्रो छ। सो एचडिएल प्लिज भन्नुभएको छ। एचडिएल पनि मिड टर्म लङ टर्मको लागि पोजिसन ठिकै हो, तर यसले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीलाई 1260को रिजनको ब्रेकआउट क्लियरली दिनुपर्छ अनि 1370देखि 80को टार्गेटमा किन्न मिल्छ है। गुड एनालाइसिस सर भन्नुभएको रहेछ, thank you so much है। शिवमको एनालाइसिस, ल शिवम सिमेन्ट्समा के छ? शिवम सिमेन्ट्सको लागि टार्गेट 1 540, टार्गेट 2 580को छ। अलिकति भल्युम चाहियो है, मोमेन्टम समात्नै सकिरहेको छैन। जिएमएलआईको हेरिहालेँ मैले। एसबिएलको मिड टर्म भन्नुभएको छ। ओके, एसबिएलले अल्टिमेटली यो रिजनको ब्रेकआउट गर्छ भने 420को टार्गेट, होइन भने 380को है। साहसको मैले मेन्सन गरिहालेँ। Thank you so much sir भन्नुभएको छ, you're welcome है। धन्यवाद सर। एनएफएस आइएलबिएसको पनि स्टक छ मसँग, कतिसम्म आश गर्न सकिएला भन्नुभएको छ। एनएफएसको लागि त 800 भइहाल्यो है। र आइएलबिएसको कुरा गर्ने हो भने 920को इनिसियल टार्गेट हो, यसलाई ब्रेक गर्न 940 आसपास सस्टेन दिन्छ भने चाहिँ 1030देखि 45सम्मको टार्गेट बस्न सक्छ है। Thank you sir भन्नुभएको छ, you're welcome Santosh Kumar लामिछानेजी।
राधीमा लङ टर्म कस्तो होला? अब लङ टर्म अलरेडी प्रफिट दिइसकेको मजाले स्टकमा भन्दा पनि दिन बाँकी स्टकहरूमा जस्तै एकदमै सार्प छ नि त होइन, स्टिल पोटेन्सियल छ, नबढ्ने होइन, स्टिल पोटेन्सियल हुनसक्छ। 125%ले बढिसकेको छ। सो फन्डामेन्टल योभन्दा बेटर स्टक पनि हुनसक्छ लङ टर्मलाई कुनै साइडवेज बसिराखेको, त्यतातिर हेर्दा अझै बेटर हुन चाहिँ सक्ला है तपाईँलाई। धन्यवाद सर भन्नुभएको छ, you're welcome है। लेखराज घिमिरेजी, thank you so much for love reactions. Shishir सूर्यवंशीजीहरूलाई पनि thank you so much for love reactions. Thank you sir भन्नुभएको छ, you're welcome Saugat Nepalji. Purnika Gautamji हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र हामीसँग रहेर ट्रेड गर्नको लागि हजुरहरूले हामीलाई 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। Happy trading.